कुराकानी आओस् न भन्नु न।
यो चाहिँ आजको खास विषय चाहिँ के थियो भनेदेखि धरान 17को सनम राईलाई चाहिँ दिल्लीमा रोजगारीको लागि लाँदै गर्दाखेरि पटना पुग्दा नपुग्दै त्यो सनम राईको चाहिँ हत्या भएको थियो र त्यो सनम राईलाई लाने व्यक्ति चाहिँ त्यो नजिकै छिमेकी भनौँ अथवा चाहिँ छिमेकी त्यो सनम राईकै छेउमा घर भएको व्यक्ति दीपक राईले लगेको थियो र दीपक राईलाई चाहिँ यहाँ इलाकामा राखिएको थियो। यो केसको सत्य तथ्य बाहिर नआइकन दीपक राईलाई छोडिएको कुराहरू जानकारी आइसकेपछि हामी त्यहाँ गयौँ र जानकारी बुझ्नको लागि र पोस्टमार्टम रिपोर्ट दिनको लागि आज हामी इलाकामा गयौँ, छलफल गऱ्यौँ। हाम्रो राजेश सर, उहाँ चाहिँ सनम राई पक्षको चाहिँ व्यक्तिहरू, हामीहरू बसेर छलफल गर्दाखेरि चित्तबुद्ध जवाब आएन, चित्तबुद्ध जवाब भेटिएन। र यो विषय किन यसरी चाहिँ एउटा चाहिँ कसैको ज्यान जान्छ भनेदेखि यो ज्यानमाथि चाहिँ किन सम्बन्धित निकाय चाहिँ अहिले जुन खालको आफ्नो चाहिँ दायित्व निर्वाह गर्नुपर्ने हो त्यो दायित्व निर्वाह नभएको चाहिँ महसुस गऱ्यौँ आजको छलफलमा हामीले चाहिँ।
भनेपछि हत्या आरोपी दीपक राईलाई छोडिसकिएको अवस्था हो।
होइन, दीपक राईले लिएर गइसकेपछि जब दीपक राईको जिउमा कुनै चोटपटक छैन, आइसियुमा छ भनेको मान्छे, एक दिन पहिले आइसियुमा छ भनेर उसको आमाले भनेको मान्छे र दिल्लीमा छ भनेको मान्छे अघिल्लो दिन 4 बजे आइसियुमा दिल्लीमा अथवा इन्डियाको कुनै हस्पिटल छ भनेको मान्छे भोलिपल्ट धरान इलाकामा हुँदै गर्दाखेरि सत्य तथ्य कसले मारेको हो त? लान त दीपक राईले लगेको हो बाहिर, इन्डियामा रोजगारी लगाइदिन्छु भनेर लगेको मान्छे हो, तर सत्य तथ्य त बाहिर आउनु पर्यो नि त। यो सूक्ष्म तरिकाले अध्ययन गरेर अनुसन्धान गरेर सत्य तथ्य त बाहिर आउनु पर्यो। यसमा चाहिँ किन ढिलाइ भइरहेको छ र यो विषयमा चाहिँ गम्भीर भएर सम्बन्धित निकायहरू किन लागि परिराखेको छैन, यो आज हामीले निष्कर्ष निकालेका छौँ।
भनेपछि दीपक राईमाथि चाहिँ तपाईँहरूको शङ्का पनि हो, होइन त? हत्या आरोपी भनेर तपाईँले चाहिँ आरोप लगाइराख्नु भएको छ नि दीपकलाई।
यस्तो हो, हत्या आरोपी भन्दा पनि हत्या आरोपी को भन्ने कुरो चाहिँ अनुसन्धानले पत्ता लगाउने हो। सनम राईलाई मारिएको हो ट्रेनमा, जस्तै अब नेपालबाट जोगमणीबाट चढेको मान्छे दिल्लीको लागि भनेर आधी बाटोमा नपुग्दै मारिएको छ। यसको योजनाकारहरू को हो त भनेपछि सरकारले छानबिन गरेर दोषी उप कारवाही गर्ने कि नगर्ने त? अब हाम्रो देशमा धेरै छन्, देशैभित्र पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै मारिएका छन्, तर दोषी उप कारवाही नभएको प्रमाणहरू हामीसँग धेरै छ। आजभन्दा 3 वर्ष अगाडि एकपटक हामीले भानुचोकमा धरना पनि दिएका थियौँ। 4-5 जनाको नामहरू लाई हामीले प्रमाणसहित देखाउँदा पनि प्रहरीले उजुरी लिनु नमान्ने अनि अदालतमा गयो अदालतले छोडिदिने जस्ता कामहरू भइरहेको कारणले गर्दाखेरि अब हामी जति बोल्दैनौँ त्यति नै यो देशमा हत्या हिंसा बढ्दै जाने, अन्याय अत्याचार दमनहरू बढ्दै जाने भएको कारणले गर्दा आज हामी बुलन्द आवाज उठाइरहेका छौँ। र यसमा अब हामी यी हत्याराहरूलाई पक्रेर कारबाही नगरेसम्म हामी निरन्तर आवाज उठाइ नै रहन्छौँ। किनभने यो विदेशमा मरो, इन्डियामा मरो, अमेरिकामा मरो, जापानमा मार्यो है, कोही न कोही हत्यारा त छ। टाउको काटिएको छ, हाततिर चोट छ, घुचिएको अवस्थामा छ है, सामानहरू ट्रेनको त्योमा जस्तै माथि झुन्डाउने ठाउँमा झोलाहरू झुन्डिराखेको छ भने त पक्कै पनि मारिएको, आफै त पक्कै पनि त मरेको होइन। त्यो कारणले के हो, दोषीलाई कारवाही गर्नुपर्छ सरकारले। को हो दोषी त्यो पत्ता लगाउने काम सरकारको, अनुसन्धान गर्ने काम सरकारको हो। हामी छोड्दैनौँ। किनभने
तपाईँले बोल्दा बोल्दै मैले बुझेको कुरा, दीपक राईलाई पक्रेको थियो नि, पक्राउ गरेको थियो नि, हिरासतमा राखेको थियो त्यहाँनिर होइन, त्यो के भयो भन्न खोजेको।
यस्तो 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 हो, दीपक राईलाई चाहिँ त्यहाँ अनुसन्धानको लागि तानिएको रहेछ र अनुसन्धान गर्दाखेरि 25-26 दिनपछि धरौटीमा छोडिदिएको भन्ने कुरा आयो र हामीले आज डिएसपीसँग कुरा बुझ्दाखेरि उहाँलाई छोडिएको होइन, अनुसन्धानमै छ। अझै हामीले चाहिँ अब यसलाई तथ्य, सत्य तथ्य प्रमाणित गरेर योजनाकारहरूसम्मलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ र उहाँले कहिलेसम्म गर्नुहुन्छ थाहा छैन, तर सरकारले, राज्यले चाह्यो भने त आजको भोलि गर्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि राज्यले के चाहन्छ, अब सरकार भनेको के को लागि, राज्य के को लागि भन्दाखेरि हामीले जिताएर पठाएका छौँ, सिंहदरबारमा छौँ, विभिन्न निकायहरूमा पठाएको छौँ, के को लागि, विभिन्न संयन्त्रहरू छन् के को लागि भन्ने कुरा हो। यदि जनताको जनधनको रक्षा गर्न सक्दैन भने, जनताको सुरक्षा दिन सक्दैन भने, हाम्रो धनको सुरक्षा गर्न सक्दैन भने यी शासकहरूले राजीनामा दिनुपर्छ। हामी त्यो माग गर्दछौँ।
अब यो जुन यो सनम राईको मृत्युको यो जुन छ नि, यसलाई चाहिँ तपाईँ यो के अलिक
यो यस्तो छ, यहाँ सुन्नुहोस्, एउटा कुरो म के स्पष्ट पार्न चाहन्छु भनेदेखि सनम राई साउन 7 गते, उसको 7 गते राति नै हत्या भएको हो भन्छौँ हामी। र घर परिवारले गएर 9 गते जाँदै गर्दाखेरि भोलिपल्ट 8 गते भयो, 9 गते लास उहाँ पुग्नुभयो, लास सास के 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 रिसिभ सिसिभ के के गर्नुभयो। आज एक महिनाभन्दा बढी हुँदाखेरि, एक महिनाभन्दा बढी भइसक्यो, अनुसन्धानको प्रक्रिया अल्मलिएको छ, मान्छेको ज्यान गएको छ। योजनाकार को हो? यो सनम राईलाई मार्ने योजनाकार को हो? कसले योजना बनाएको हो? त्यो योजना बनाउने व्यक्ति आजसम्म सार्वजनिक गर्नुपर्छ पर्दैन? इन्डियाको प्रहरी प्रशासनले योसम्म भनेको छ कि प्रहरी प्रशासनले मोबाइल नम्बर दिएर नेपालको प्रहरी प्रशासनले कारवाही गर्दाखेरि, अनुसन्धान गर्दै गर्दाखेरि कहीँ समस्या आयो भनेर यो नम्बरमा पनि समन्वय गर्न सकिन्छ भनेर उहाँहरूले उताबाट पनि तपाईँको चाहिँ नम्बर दिएर पठाइराखेको छ। यदि नम्बर दिएर पठाउँदै गर्दाखेरि यहाँ चाहिँ यो केस किन नेपालको मेचीदेखि महाकालीसम्मको केस भयो भने चाहिँ तुरुन्तसँगले सत्य तथ्य आउने। नेपालबाट साथमा लगेको मान्छे जिउँदैछ, तपाईँको चाहिँ खोलम खोला भएर हिँडिराखेको छ, अर्को मान्छे लगिएको मान्छे मरेको छ। यो योजनाकार को हो त? सनम राईलाई मार्ने योजना बनाउने व्यक्ति चाहिँ को हो त? यी व्यक्तिहरू सार्वजनिक गर्ने कि नगर्ने, गर्ने कि नगर्ने सुरक्षा निकायले यी व्यक्तिहरू सार्वजनिक गर्नुपर्छ पर्दैन? आज एक महिनाभन्दा बढी भइसक्यो, यसले गर्दाखेरि किन यो केस चाहिँ अल्मलै राखिएको छ?
होइन,
यो चाहिँ
तपाईँहरूको भनाइ चाहिँ प्रहरीले राम्रो काम गरिदिएन
राम्रो काम गरेको छैन, गरेकै छैन, गरेकै छैन। आज पनि हामी छलफलमा बस्दै गर्दाखेरि एउटा सम्बन्धित प्रशासनले कस्तो खालको जवाफ दिनुपर्ने हो, त्यो जवाफ हामीले पाइराखेको छैन। आजै पनि नेपालको पूर्व मेची महाकाली भित्रको समस्या भयो भने तुरुन्तसँगले गर्न सक्ने, इन्डियाको भयो भने गर्न सक्ने, राज्यले चाहेको खण्डमा, सरकारले चाहेको खण्डमा विश्वको जुनसुकै ठाउँमा होस्, जुनसुकै ठाउँमा भए पनि त्यसलाई 24 घन्टाभित्रमा, यो सकेन भने पनि 3 दिनभित्रमा, एक हप्ताभित्रमा धेरै विषयहरू उहाँहरूले चाहिँ बाहिर ल्याउन सक्नुहुन्छ, धेरै कुराहरू चाहिँ अनुसन्धान गरेर बाहिर ल्याउन सक्नुहुन्छ।
होइन, हो तपाईँले बोल्दा
तर आज एक महिना बितिसक्दा पनि यो केसको बारेमा गम्भीर नभएर, गम्भीर नसोचेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। तर जबसम्म सनमले न्याय पाउँदैन तबसम्म यी हाम्रा विषयहरू स्थगित रहँदैनन्, विषयहरू अगाडि बढ्छन्।
ल ठिकै छ। अब प्रहरीले राम्रो काम गरिदिएन तपाईँले सोचे जस्तो भन्ने कुरो आयो होइन, तपाईँहरूले चाहिँ प्रमाणहरू के के बुझाउनु भयो त सनमको?
यहाँ सुन्नुहोस्, इन्डियाको एकछिन एकै मिनट, हाम्रो त्यो प्रमाण ल्याउने बेलामा तपाईँको चाहिँ पोस्टमार्टमको रिपोर्टदेखि लिएर तपाईँको चाहिँ मान्छे मरेको रिपोर्टदेखि लिएर हस्पिटलका रिपोर्टदेखि लिएर प्रहरी प्रशासनका रिपोर्टदेखि लिएर धरानदेखि इन्डिया गएको गाई त्यो प्रहरी प्रशासन हस्पिटलसँग समन्वय गरेको गरे गर्नुपर्ने यति दुःख पाइराखिएको छ। कमसे कम पनि त्यो दीपक राई यहाँ इलाकामा भइसकेपछि ट्रेनको टिकट कहाँ काटेको, कहाँसम्म गएको, कसरी घटना भएको, कुन तरिकाले चाहिँ योजना बनाएको, कस्तो तरिका सिभिल ड्रेसमा प्रहरी प्रशासन त्यहाँ गएर कुनै पनि एक दुईजना व्यक्तिहरू साथमा गएर त्यसको अनुसन्धान गरेर, अथवा अर्को कुरो के हो भने हस्पिटल त छ नि त, पोस्टमार्टम जहाँनिर चाहिँ त्यो सनमलाई राखिएको हस्पिटल छ, त्यहाँ प्रहरी चौकी छ, त्यहाँ रेलको स्टेसन छ त्यहाँनिर, त्योसम्म पनि अलिकति यहाँबाट प्रशासनले, प्रहरी प्रशासनले खानतलासी आफ्नै तरिकाले खानतलासी गरेर सत्य तथ्य तपाईँहरूसँग जे जे छन् जति छन् तपाईँहरूले दिनु पर्यो भनेर कमसेकम एक खालको जुन खालको चाहिँ सोधपुछ, त्यहाँनिर दबाब, त्यहाँनिर चाहिँ सत्य तथ्य लिनको लागि कुनै पनि संयन्त्रहरू एउटा चाहिँ तयारी गर्नु पर्थ्यो होला, जानु पर्थ्यो होला, बुझ्नु पर्थ्यो होला। लिनको लागि चाहिँ त्यो सत्य तथ्य सत्य तथ्य बाहिर ल्याएर चाहिँ सम्बन्धित व्यक्तिहरू को को व्यक्तिहरू संलग्न छन्, त्यो ट्रेनले किचेर मारेको मान्छेको ब्याग ट्रेनमा झुलिन्छ, नागरिकता सहितको ब्याग, लुगा सहितको ब्याग ट्रेनमा झुलिन्छ। अर्को कुरो, साथमा बोकेको 40-50 हजार रुपियाँ पनि गायब, मोबाइल पनि गायब, अनि ब्याग चाहिँ माथि झुन्डिने, यस्तो हुन्छ गतिविधिहरू। र एउटा कुरो, ट्रेनमा मरेको मान्छे, ट्रेनमा चाहिँ ट्रेनले किचेर मरेको मान्छेको यहाँ टाउकोमा चोट लाग्छ, तपाईँको 2-3 ठाउँ घपी रोप्छ ट्रेनले, ट्रेनमा के राखेको छ? सबैतिर बाहिर छुरी राखेको छ, घपघपी घोप्ने कि के राखेको छ ट्रेनमा? हामीले ट्रेनै देखेको छैन। तपाईँको यतापट्टि चाहिँ चोटै चोट छ, बाहिर चाहिँ तर भुइँमा कुट्दाखेरि चाहिँ लतपतेर यहाँनिर मोबिलको डामै डाम छ, जिउमा चोट छ, अनुहार सुन्निएको छ। एउटा कुरो, ट्रेनमा लडेर मरेको, ट्रेनले चाहिँ किचेको हुन्थ्यो भनेदेखि आज त्यहाँ ट्रेनका निकायहरू विभिन्न, त्यहाँ ट्रेनमा पनि प्रशासनहरू हुन्छन्, प्रहरी प्रशासन, विभिन्न सेक्युरिटी गार्डहरू हुन्छ। यो चाहिँ एउटा चाहिँ योजना बनाएर सनमलाई मारिएको हो। यो योजनाकार व्यक्तिहरू को को छन्, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हाम्रो भनाइ यो हो, जबसम्म सत्य तथ्य बाहिर आउँदैन तबसम्म यो विषयहरू रोकिँदैन र रोक्नेवाला पनि छैन, बरु स्टेप अगाडि बढेर जान्छ।
ल ठ्याक्कै तपाईँलाई
अर्को कुरो, आज हामीले न्याय कहाँ गएर पाउने अथवा पीडितले न्याय कहाँ गएर पाउने? यहाँनिर एउटा केस दर्ता गराउन पनि तपाईँको चाहिँ राजनीतिकै मान्छे, एउटा केस चाहिँ छुटाउन पनि राजनीतिकै मान्छे, सबैतिर राजनीतिकरणै, यो सबैतिर राजनीतिकरणै। अर्को कुरो हामीलाई शङ्का लागेको विषय कहाँनिर छ भनेदेखि स्पष्ट कुरो छ यहाँनिर, दायाँ बायाँ कुरै छैन। यहाँनिर जिउभरि चोट भएको मान्छेको फोटो लिएर पनि प्रशासनले त्यो फोटोको आधारबाट पनि विषय अगाडि बढाउन सकिँदैन। र अर्को कुरो, एउटा कुरो म के जोड्न चाहन्छु यहाँ भनेदेखि अघिल्लो दिन, अघि पनि मैले भनिसकेको छु, अघिल्लो दिन 4 बजे, बेलुका 4 बजे नेपाली समय 4 बजे दीपकको आमाले आइसियुमा छ भनेको मान्छे भोलिपल्ट 11-12 बजे चाहिँ धरान इलाकामा मान्छे आएको छ भनेपछि आइसियुको मान्छे तपाईँको धरान इलाकामा आउँछ? चोटपटक लाग्नु पर्थ्यो, कुटाइ खानु पर्थ्यो, ठिक छ, दीपकलाई पनि चोटपटक लागेको होला, कुटाइ खाएको होला, आफ्नो ठाउँको विषय हो। तर कति चोटपटक लागेको छ, कुन हस्पिटलमा उपचार भएको छ, कुन हस्पिटलले चाहिँ उसलाई चाहिँ उसको चाहिँ घाउ चोटहरू चाहिँ प्रमाणित गरेको छ, यो विषय पनि बाहिर ल्याउनु पर्छ होला नि त। र एक हप्तासम्म साथमा गएको दीपक सम्पर्कविहीन भइरहेको छ घर परिवारसँग, त्यो सनमको घर परिवारसँग। कमसेकम त्यहाँ घटना घटिसकेपछि पनि यस्तो हो, यसरी घटना घट्यो, यसरी घट्यो, उसरी घट्यो, यस्तो सत्य तथ्य यो हो त्यो हो भनेर उसले जानेको बुझेको र घर परिवारलाई पनि भन्नु त पर्छ नि त साथमा गइसकेपछि। आज तपाईँ हामी दुईजना मान्छे कहीँ साथमा जाँदैछौँ, एकजना मान्छे घाइते भयो भने अवश्य पनि त्यो अर्को मान्छेलाई थाहा हुँदैन सामान्य चिजहरू।
ल ठिक छ लिलाजी, तपाईँलाई एकछिन मैले रोकेँ, माफ गर्नु होला। राजजी, अब प्रहरीले राम्रो अनुसन्धान गरिदिएन, हामी मारमा पऱ्यौँ, अन्यायमा पऱ्यौँ भन्ने तपाईँहरूको भनाइ हो। अब यति बेलासम्म यो घटनाक्रमहरू यस्तो हुँदै आयो, दिने प्रमाणहरू सबै दिनुभयो, के के छ सबै कुरा दिनुभयो, बाँकी रहेका तपाईँले के गर्नुहुन्छ अब?
अब बाँकी रहेको अब यी शासकहरूले राम्रोसँग अनुसन्धान गरी दोषीहरूलाई कारवाही नगरेको खण्डमा हाम्रो आवाज बुलन्द रहिरहन्छ, हामी चुपचाप बस्दैनौँ।
बोलेर मात्रै प्रशासनले गोली राखेर आवाज मात्रै उठाइराखेर
अब हाम्रोसँग एउटै विकल्प हाम्रो आवाज उठाउने, बोल्ने हो, यिनीहरूको विरोध गर्ने हो। आवश्यक परेको खण्डमा अब जनताले यिनीहरूलाई सडकमा तानेर घिसारेर निकाल्न पनि सक्छन्। होस गरेर होसियार रहनु होला। हामी चाहिँ त्यति मात्रै भन्छौँ, धेरै भन्दैनौँ। होसियार रहनु होला।
भनेको चाहिँ के प्रहरीलाई तानेर ल्याउने, अनुसन्धान नगर्ने मान्छेहरूलाई?
होइन, प्रहरीलाई हामी तान्दैन, शासकहरूलाई जो सिंहदरबारमा हामीले जिताएर पठाएका छौँ नि, तिनीहरूलाई हामी कसरी के गर्न जान्दछौँ। अब जनताहरू जाग्दैछौँ। किन भन्दाखेरि प्रहरी प्रशासन अदालत भनेको त कसको इसारामा चल्छ भन्दाखेरि सिंहदरबारमा जसलाई हामीले जिताएर पठाएका छौँ नि, कुर्सीमा बसेका छन् नि, उनीहरूले हो है। अब यिनीहरूले सही तरिकाले निर्णय काम गरेन भने यिनीहरूलाई सडकमा निकाल्नु। किनभने प्रहरी प्रशासन र अदालत भनेको त यिनीहरूको इसारा पालन गर्ने हो। अब यिनीहरूको इसारा पालन गरेन भनेको त यिनीहरूको त नोकरी जान्छ, न्यायाधीशको नोकरी जान्छ, प्रहरीको नोकरी जान्छ है। प्रहरीले दुःख दिएको दिएकै गर्छ है, सारेको सारेकै गर्छ, सरुवा गरिदिन्छ, के के गरिदिन्छ। को ये हामीले जिताएर पठाएका प्रतिनिधिहरू होइन। त्यही कारणले यिनीहरू भनेको अपराधी हुन्। यी शासकहरूले चाहिँ के बुझेका छन् भने जनताहरू भनेको भेडाहरू हुन्, यिनीहरूलाई जति दुःख पीडा समस्या दियो त्यति हाम्रो पछाडि लाग्छन् भन्ने कुरा बुझेका छन् है। जनताहरूलाई न्याय दिनु हुँदैन सकेसम्म भन्ने कुरा चाहिँ उहाँहरूले बुझेका छन्। त्यो कारणले गर्दाखेरि यी शासकहरूले कमजोर नसोच्नु होला हामीलाई भनेर म चाहिँ यही तपाईँहरूको मिडियाबाट एउटा हामी चेतावनी दिन चाहन्छु।
हजुर लीला सर, अन्य कार्यक्रमहरू अन्य के के हुन सक्लान्?
अब हाम्रो एक हप्तासम्म हामी इलाकासँग समन्वय गरिनेछौँ। आज सोमबार भयो, हामी एक हप्तासम्ममा त्यहाँबाट के कस्तो निर्णयहरू आउँछ, कस्तो खालको सूचनाहरू आउँछ, उहाँहरूले के के गर्दै हुन्छ, कसो गर्दै हुनुहुन्छ, हामी एक हप्ता पछाडि हामीले अब के गर्ने हो, कसो गर्ने हो, कसरी जाने हो भन्ने खालका विषयहरू हाम्रो तयारी हुन्छ। र इन्डियाको प्रहरी प्रशासनले योसम्म भन्न सकेको छ, योसम्म भन्न भ्याएको छ कि त्यहाँ नेपालको प्रहरी प्रशासनले राम्रोसँग अनुसन्धान गरेर यो केस प्राथमिकतामा नपर्ने भयो भनेदेखि तपाईँहरूले जुन इलाकामा जुन ठाउँमा प्रहरी प्रशासनमा जुन डकुमेन्ट दिएर काम गराइराख्नु भएको छ ती डकुमेन्टहरू सबै ल्याएर हामीलाई दिनुहोस्, हामी विषय अगाडि बढाउनसम्म भन्न भ्याइसकेको छ। र अर्को कुरो, मार्ने लाने नेपाली, नेपालबाट लाने नेपाली, मर्ने नेपाली, अनि इन्डियालाई दोष लगाउने, दोष चाहिँ कसरी लगाइराखेको छ नेपालको प्रहरी प्रशासनले भन्नसम्म उहाँको प्रहरी प्रशासनले त्योसम्म भनिसक्नु भएको छ। भने पछाडि एउटा कुरो यहाँनिर यो दीपकसँग संलग्न अथवा सनमसँग संलग्न अथवा जो जो सुकै होस्, जहाँ जहाँ सुकै जेसुकै होस्, तर मेन पोइन्ट चाहिँ के हो भनेदेखि यो चाहिँ विशेष गरी यो चाहिँ यो योजनाकार को हो, यो योजनाकारहरू सत्य तथ्य बाहिर लिएर आएर तीसँग संलग्न रहेका सबै व्यक्तिहरूलाई सार्वजनिक गरेर चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ र ती व्यक्तिहरूलाई जनताले चिन्नुपर्छ र जनताले चिन्न चाहन्छन्। र आज पनि त्यहाँ इलाकामा विषय राख्नु भएको छ घरवालाले, हाम्रो त्यो दिदीबहिनीहरूले विषय राखिसक्नु भएको छ। हिजो राति, अस्तिको राति बेलुका पनि तपाईँको चाहिँ 12-1 बजे 2 बजे मान्छेहरू चाहिँ घरमा घरको अगाडि पछाडि आउने हेर्ने कुराहरू जारी छ भनेर अघि सूचना गरिराख्नु भएको छ। किन भनेदेखि यो यस्तो किन भइरहेको छ, यो यस्तो किन भइरहेको छ र यसरी न्याय चाहिँ गरिब दुखीहरूलाई न्यायबाट चाहिँ किन मारिएको छ, न्याय किन मरो नेपालमा, कसले मारेको हो न्याय यो? र न्याय बिउजाउनको लागि र न्याय पाउनको लागि नेपाली नागरिक अब कहाँ जानुपर्ने? उहाँको प्रहरी प्रशासनले यति भन्दाखेरि पनि कमसेकम एक महिनाभन्दा बढी हुँदाखेरि पनि आज सनमको सत्य तथ्य बाहिर आउन नसक्नुको कारण के हो त? यसमा चाहिँ यो कुरा हामीले बुझेका छैनौँ भनेदेखि मभन्दा अलिकति तलको भाइ बहिनीहरूले के बुझ्नु हुन्छ होला, कसरी चाहिँ यो विषयलाई चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गरिराख्नु भएको होला। एउटा कुरो के चाहिँ हो भनेदेखि यस्ता विषयहरू कहिले पनि कुनै पनि ठाउँमा यसरी घटना घट्छ भने कमसेकम एक हप्ताभित्र त रिपोर्ट बाहिर आउनु पर्यो नि, आओस् न कमसेकम 24 घन्टामा। अहिले तपाईँको चाहिँ इन्टरनेटको जमाना छ, अहिले विभिन्न चाहिँ सञ्जालको चाहिँ जमाना छ। अहिले अमेरिकाका सत्य तथ्य घटनाहरू तुरुन्तै नेपाल ल्याउन सकिन्छ, इन्डियाको ल्याउन सकिँदैन। त्यो तपाईँको चाहिँ 400-500को भाडा हो, 400-500को भाडा जोगबनीबाट 400-500मा त्यो ठाउँमा पुगिन्छ। त्यहाँ कमसेकम सिभिल ड्रेसमा एकजना प्रहरी प्रशासन खटाएर दीपकलाई पनि यसो चाहिँ एउटा चाहिँ दीपकलाई पनि एउटा साथमा लगेर र कुनै एक दुईजना व्यक्तिहरूलाई साथमा लगेर टिकट कहाँ काटेको, कसरी काटेको, कसरी त्यो भएको भने त्यो कमसेकम सूक्ष्म तरिकाले अध्ययन त लिन सकिन्छ नि त।
भनेपछि तपाईँले बोल्दै हुनुहुन्छ होइन, केही पनि गरिएन, प्रहरीले, प्रहरी प्रशासनले जिम्मेवारी त्योहरू राम्रो भएन भन्ने कुरो छ।
केही पनि छैन, गरेको छैन, केही गरेको छैन।
ठिकै छ। अब यसो गरौँ, अब मृतक सनमको उचित छानबिन होस्, जुन घटनाक्रमहरू छन् घटनाहरूको चाहिँ प्रहरीले पनि चाहिँ समन्वयकारी भूमिका निर्वाह गरोस् र तपाईँहरू पनि चाहिँ जुन जुन किसिमको प्रमाण भेला पार्न सक्नुहुन्छ आफ्नो तर्फबाट भेला पारेर दिनुहोस् र सनमकोले चाहिँ न्याय पाओस् भन्न चाहन्छौँ। यति नै मैले पनि कुरो राखेर यो चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि सनमको सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर आओस् र कुनै पनि नेपाली नागरिकले दुःख नपाउन् र कुनै पनि अन्यायमा परेका व्यक्तिहरू सडकमा जानुपर्ने, जहिले पनि चाहिँ ती व्यक्तिहरू चाहिँ तत्तिएर चाहिँ तपाईँको चाहिँ घाम पानी हावा नभरिकन न्याय खोज्दै जानुपर्ने अवस्था कोही माथि पनि सिर्जना नहोस्। चाँडोभन्दा चाँडो सनमको सत्य तथ्य बाहिर आओस् र योजना कसरी बनाइएको, कसले बनाएको हो, ती सम्पूर्ण व्यक्तिहरूलाई पक्रिएर सार्वजनिक गरियोस् र जनता माझमा ल्याइयोस् भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद यहाँलाई। हस्,
हवस्।
एकछिन एकछिन।